अहिलेको चाहिँ बालवाला मन्त्रीसँग समय माग्दाखेरि उहाँको पिएको चाहिँ भनाइ के हो भने के छ मलाई भन्नुहोस्। मैले भने त्यसो भए तपाईँ नै मन्त्री भए भइहाल्यो नि।
मुस्लिम समुदायको पसलबाट कुनै पनि सामान नखरिद्ने।
मुस्लिम समुदाय के यो देशको नागरिक होइन र? के मुस्लिम समुदायको कुनै चाहिँ अधिकार छैन र?
मलाई यो पछिल्लो अलि कान्छो धर्म जस्तो मुस्लिम धेर चाँडो फैलेको यही धर्म हो।
सामाजिक अपराध गर्छ ऊ कुनै समुदायको हुँदैन, ऊ कुनै धर्मको हुँदैन, ऊ केवल अपराधी मात्रै हो।
हाम्रो देश बुद्ध जन्मेको देश हो, एउटा शान्ति, यो देशले शान्ति चाहेको छ।
म दावा साथ भन्छु, अहिले मलाई जिम्मा दियो भने 3 लाखमा म हज गराइदिन्छु ल।
र यसमा कता कता गृह मन्त्रालय नै चुकेको जस्तो मलाई लागेको छ। देशलाई ध्वस्त पार्ने धार्मिक द्वन्द्वले नै भएको छ। त्यहाँ मुस्लिम समुदायका थुप्रै चाहिँ धरोहरहरू, मस्जिद मदरसाहरू तोडफोड भयो। जहाँ जहाँ मुस्लिम समुदायको बाहुल्यता छ त्यहाँ त्यहाँ सुनियोजित तरिकाबाट चाहिँ यो भइराखेको छ।
म पहिले यो अन्तर्धार्मिक सहिष्णुताको बारेमा नै मलाई अलिकति केही जिज्ञासाहरू लागेको छ, म त्यो जिज्ञासाहरूको बारेमा सोधौँ। तपाईँहरूले यो तपाईँहरूको जुन चाहिँ यो तालिम कार्यक्रमहरू जुन चाहिँ जिल्ला जिल्लाहरूमा गर्नुहुन्छ, यसको सिलेबसमा यो धार्मिक सहिष्णुताको बारेमा केही त्यस्तो खालको राखेर गर्ने गर्नुभएको छ कि छैन है? यदि गर्नुभएको छ भनेदेखि कहाँ गर्नुभयो, कहिले गर्नुभयो, कसरी गर्नुभयो, होइन? एउटा यो किनभने जुनसुकै कुराहरू पनि पहिले समस्या आउनुभन्दा पहिले समस्या आउनु नदिनुपट्टि लाग्नु नै अलिक बुद्धिमत्ता हुन्छ, त्यसले गर्दाखेरि यसको कुराहरू भयो। त्यसपछि तपाईँहरूको त्यो रिपोर्टहरूमा चाहिँ त्यति साह्रो मैले देखेको छैन यस्तो खालको ट्रेनिङहरू यताउति गर्ने। यसमा चाहिँ त्यो स्थानीय तहहरू जुन चाहिँ छ तिनीहरूसँग कतिको कोअर्डिनेसनहरू हुन्छ, किनभने धार्मिक यो द्वन्द्वहरू फैलिने यो यस्तो खालको कुरा चाहिँ भन्नुहोस् न, अब जातीयताको दङ्गाहरू हुने ठाउँहरू त मुस्लिम कम्युनिटीहरू भएको ठाउँमा जिल्लाहरूमा जुन चाहिँ सीमित जिल्लाहरूमा मात्रै छ, सबै 75 जिल्ला 77 जिल्लामा त छैन, पहाडी जिल्लाहरूमा त छँदै छैन, तराई जिल्लाहरूमा छ। त्यस्तो खालको कुराहरूमा तपाईँहरूले के गर्नुभएको छ कि छैन, स्थानीय तहहरूसँग कतिको समन्वय छ भनेर मैले खालि तपाईँहरूको जान्नु खोजेँ मैले है, त्यस्तो खालको कार्यक्रमहरूको बारेमा। अब यो हजको बारेमा अलिकति म के कुराहरू गर्नु चाहूँ भनेदेखि यो हजमा जाने मान्छेहरूको बारेमा त्यो रेकर्डहरू तपाईँहरूले त राख्नु हुँदैन होइन, अहिलेसम्म कति गए के गरे, किनभने यो गृह मन्त्रालयको नितान्त गृह मन्त्रालयको र हज कमिटीहरूसँगको कुराहरू भयो। अनि तपाईँले जुन चाहिँ अघि भन्नुभयो कि यो मान्छेहरू त्यसरी नै जान्छन्, जुन चाहिँ एक्स्ट्रा मान्छेहरू पनि त्यसरी त्यहाँबाट गइराखेको छ, ऊहरू गइराखेको छ भनेर जुन चाहिँ भन्नुभयो, र त्यहाँभित्र चाहिँ प्रशस्तै रूपबाट चाहिँ जुन चाहिँ प्रकारको आर्थिक अनियमितताहरू पनि भइराखेकोहरू देखेको छ। तपाईँहरूले त्यो हाजीहरूसँग तपाईँहरूले फर्केर आएपछि तपाईँहरूले अब जिल्ला जिल्लामा तिनीहरूलाई राखेर तिनीहरूले जाँदाखेरि कसरी भयो, के भयो, समस्याहरू के के पर्यो, कोडिन्टीको भयो भन्ने कुराहरू त्यस्तो खालको मिटिङहरू कार्यक्रमहरू राख्ने गर्नुभएको चाहिँ छैन हाजीहरूलाई, जुन हज कमिटीबाट गएर फर्केर आएका मान्छेहरूलाई। त्यसको बारेमा मैले खालि जिज्ञासा राख्नु खोजेँ, किनभने तिनीहरूलाई चाहिँ सोद्धाखेरि त प्रष्ट रूपबाट थाहा हुन्छ उनीहरूलाई कतिको समन्वय भयो, के भयो, कसो भयो, के भयो भन्ने कुराहरू चाहिँ हुन्छ। मैले अहिले तपाईँसँग यति मात्रै जिज्ञासा राखेँ।
मुस्लिम आयोगले खास गरी अन्तर्धार्मिक अथवा धार्मिक सहिष्णुता, सामाजिक सद्भावप्रति चाहिँ अत्यन्तै गम्भीर भएर चाहिँ आफ्नो कार्य गरिरहेछ। देशमा केही जिल्लाहरूमा चाहिँ केही तत्त्वहरूले अशान्ति फैलाउने, मिलेर बसिरहेको समाजलाई अशान्ति फैलाउने किसिमले क्रियाकलाप गर्दै आइरहेकोमा मुस्लिम आयोग गम्भीर भएर चाहिँ ती ठाउँहरूमा, ती संवेदनशील ठाउँमा चाहिँ प्रत्यक्ष रूपमा आफू गएर हुन्छ वा चाहिँ सम्बन्धित निकायलाई गुहार गरेर हुन्छ या समुदायलाई नै संयमता अपनाउनलाई लगायतको विषयमा चाहिँ आयोगले चाहिँ गम्भीरता साथ चाहिँ कार्य गरिरहेको छ। यहाँलाई अवगत नै छ। यदि आयोगले चाहिँ गम्भीरता नलिएको भए सायद धेरै ठाउँमा चाहिँ ठुलो दुर्घटना हुन सक्थ्यो, तर त्यो दुर्घटना चाहिँ हुन नदिनको लागि चाहिँ आयोगले चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरिरहेको यहाँ सम्पूर्ण चाहिँ मान्य चाहिँ सदस्यलाई समेत म जानकारी गराउन चाहन्छु। जस्तै विगतमा भएको हाम्रो चाहिँ रौतहट जिल्ला होस् या सर्लाही जिल्लामा होस्, महोत्तरी, धनुषा र यता लुम्बिनी प्रदेशमा चाहिँ बाँके, कपिलवस्तु, यो जुन 6-7वटा जिल्ला छन्, यी जिल्लाहरूमा चाहिँ केही तत्त्वहरूले चाहिँ विगत केही समयदेखि चाहिँ कसरी मिलेर बसिरहेको समाजलाई चाहिँ मिल्न नदिने र द्वन्द्व सिर्जना गराउने प्रयास गर्ने र कुनै व्यक्तिको घटना भए तापनि त्यसलाई चाहिँ सामुदायिक रूप दिने होइन, समुदायगत दङ्गा गराउने प्रयास गर्ने, इभन मानव एकछिनको लागि कुनै एउटा चाहिँ कसैले पोकेटमार भनौँ, पोकेटमारले कुनै समुदायको होस्, त्यो एउटा चाहिँ व्यक्ति हुन्छन् जुन चाहिँ पोकेट मार्छन् भने त्यो चाहिँ फलानु समुदायले चाहिँ फलानु समुदायको चाहिँ पोकेट मार्यो भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ एक प्रकारले चाहिँ बिल्कुलै त्यो सामुदायिक रङ दिने जुन प्रयास गरिरहेछन्, यसप्रति चाहिँ मलाई लाग्छ सिङ्गो चाहिँ समुदाय मात्रै होइन कि सिङ्गो चाहिँ देश र चाहिँ देशवासी यसप्रति चाहिँ गम्भीर हुन आवश्यक छ। नेपाल सरकार गम्भीर हुन आवश्यक छ, किनभने यो चाहिँ अहिले सानो घाउ हो र भोलि गएर चाहिँ ठुलो क्यान्सर हुनसक्छ। जुन चाहिँ तत्त्वहरू लागिरहेछन् यिनीहरूको चाहिँ एक प्रकारको सोच नै कसरी हामी चाहिँ मिलेर बसिरहेको समाजलाई चाहिँ अशान्ति फैलाउने विभिन्न क्रियाकलाप गरेर चाहिँ सामाजिक सञ्जालदेखि लिएर कसैको धर्मको आस्थामा चोट पुग्ने गरी चाहिँ त्यहाँ सामाजिक सञ्जालमा समेत चाहिँ आफ्ना चाहिँ भनाइराख्ने लाइभमा आएर इत्यादि कुराहरू छन्, जुन चाहिँ यो हामी अत्यन्तै गम्भीरता साथ सम्बन्धित निकायलाई चाहिँ हामीले ध्यानकर्षण पनि गराएका छौँ। इभन प्रधानमन्त्रीलाई समेत भेटेर चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ कैयौँ पटक कुरा राख्यौँ भने गृहमन्त्रीज्यूलाई र नेपाल प्रहरी र सशस्त्र प्रहरीका चाहिँ प्रहरी चाहिँ महानिरीक्षकज्यूहरूलाई समेत हामीले चाहिँ यो कुरा राखेका छौँ, ताकि यो चाहिँ जुन चाहिँ विषय छ यो अत्यन्तै गम्भीर विषय हो र एउटा चाहिँ उदाहरण छ हाम्रो देशको चाहिँ अरू देशमा चाहिँ उदाहरण छ कि विभिन्न जात जाति धर्म चाहिँ बोकेको चाहिँ व्यक्तित्वहरू चाहिँ मिलेर बसिरहेको एउटा जुन उदाहरण छ, यो उदाहरणलाई चाहिँ मतलब खलबलाउने जुन प्रयास भइरहेछ यो अत्यन्तै गम्भीर हो। यसप्रति हामी सम्पूर्ण चाहिँ गम्भीर हुनुपर्छ भन्ने किसिमले चाहिँ हामीले त्यो रोल खेलिरहेछ भने घटना भइसके तापनि त्यस पश्चात पनि एक प्रकारको जुन खास गरी मुस्लिम समुदायमाथि नै आक्रमण हुँदाखेरि समेत हामीले चाहिँ ती समुदायलाई चाहिँ चाहे विज्ञप्ति मार्फत होस् या चाहिँ त्यहाँका अगुवाहरूलाई सन्देश मार्फत होस्, हामीले चाहिँ संयमता अपनाउनलाई नै बढीभन्दा बढी चाहिँ जोड दिइरहेका हुन्छौँ। इभन चाहिँ कतिपय कुरा पहिला पनि मैले चाहिँ भिडियो पनि देखाएँ, धार्मिक धरोहरमाथि पनि आक्रमण हुँदाखेरि समेत हामीले चाहिँ त्यसलाई चाहिँ मतलब यो केही तत्त्वहरू कुनै चाहिँ अन्य हिन्दू समुदाय वा चाहिँ बौद्धिस्ट समुदायले गरेको होइन, यसप्रति चाहिँ हामी चाहिँ त्यसरी सोच्नुपर्छ भन्ने किसिमले हामीले चाहिँ बढीभन्दा बढी चाहिँ संयमता अपनाएर चाहिँ जानुपर्छ भन्ने किसिमले आयोगले चाहिँ रोल खेलिरहेछ। र आयोगले रोल खेल्दा खेल्दै चाहिँ त्यसको बावजुद पनि केही ठाउँहरूमा घटना घटिरहेकै छ, यहाँहरू सबैलाई अवगत नै छ। र यसलाई चाहिँ यो घटनालाई कुनै चाहिँ एउटा चाहिँ छानबिन समिति बनाएर हुन्छ कि होइन, यो समिति अत्यन्तै चासो लिएर जुन चाहिँ दुई दुईचोटि यो विषयमा चाहिँ छलफलमा बोलाए, यसको लागि चाहिँ म के आग्रह गर्छु भने बरु सरकारलाई नै सिफारिस गरेर हुन्छ अथवा चाहिँ मतलब निर्देशन गरेर हुन्छ समितिबाट कि आखिर किन घटना भइरहेछ, यसको दोषी को हो त होइन। म बारम्बार भन्छु, यदि त्यो मुस्लिम समुदायबाट दोषी हो भने उसलाई पनि कारवाही हुनुपर्छ। म यो होइन कि चाहिँ कारवाही चाहिँ मुस्लिमले गरेछ भने त्यसको चाहिँ बचावटको लागि वकालत गर्दैन होइन। त्यस कारणले यो दोषीमाथि चाहिँ कारवाही हुनु पर्यो र यो घटना घट्न नदिन होइन, दोहोरिन नदिनको लागि पनि सरकारले चाहिँ एउटा चाहिँ कुन प्रकारको चाहिँ नीति ल्याउनुपर्छ भन्ने विषयमा पनि मलाई लाग्छ यो समितिले नै चाहिँ सरकारलाई एउटा चाहिँ निर्देशन दियो भने अझै चाहिँ यसको चाहिँ महत्त्व चाहिँ बढ्थ्यो। आयोगले त गरिरहेकै छ। त्यस कारणले अहिले हामी चाहिँ जुन प्रकारको यो घटनाहरू नघटोस् भन्ने र सामाजिक सद्भावलाई अझ बढीभन्दा बढी चाहिँ कसरी चाहिँ बढी हामीले चाहिँ यो भूमिका खेल्न सक्छौँ भन्ने किसिमले हामीले चाहिँ हरेक वर्ष नै खास गरी चाहिँ अरू टाइममा पनि, तर हरेक वर्ष नै खास गरी जुन चाहिँ हिन्दू समुदायको महान पर्व छ होइन, विजयादशमी, दीपावली र सिङ्गो मधेसी समुदायको चाहिँ ठुलो पर्व भनेको छठ होइन, यहाँ काठमाडौँको खास गरी नेवार समुदायको जुन चाहिँ यहाँ हाम्रो नेपाल सम्बत, यी सबै पर्वलाई समेटेर हामीले चाहिँ आयोगमा नै एक प्रकारको हामीले चाहिँ शुभकामना आदान प्रदान गर्छौँ। र त्यति मात्रै होइन कि हाम्रो चाहिँ अन्तर्धार्मिक यानि कि हिन्दू धर्मका धर्मगुरु होइन, हाम्रो चाहिँ बुद्धिस्टको धर्मगुरु, इस्लामको धर्मगुरु, उहाँलाई समेत हामीले चाहिँ त्यो मञ्चमा राखेर सबैबाट चाहिँ एकबद्धता चाहिँ त्यहाँ मेसेज दिने गरी कि हामी चाहिँ मिलेर बसिरहेको र हामी सधैँ मिल्छौँ, यो कुनै चाहिँ समुदायगत घटना होइन कि यो व्यक्तिगत घटनालाई समुदायगत रूप नदिउँ भन्ने किसिमले पनि यो भूमिका पनि हामीले खेलिरहेछौँ। र यसले चाहिँ मलाई लाग्छ समाजमा राम्रो एउटा चाहिँ मेसेज पनि गइरहेछ। अस्ति भर्खरै एउटा चाहिँ म आफै त्यहाँ अनुगमनमा गएको थिएँ, यो सुनसरीको भुटामा चाहिँ एउटा घटना घट्यो होइन। त्यहाँ चाहिँ एउटा व्यक्तिले चाहिँ इस्लामको बारेमा केही चाहिँ धेरै नै नकारात्मक कुराहरू चाहिँ फेसबुकमा लेख्यो र उसले चाहिँ आफ्नो लाइभमा पनि लेख्यो। त्यसपछि पनि त्यहाँ समुदायले चाहिँ स्थानीय चाहिँ पालिकालाई निवेदन दियो, सिडिओ कार्यालयलाई दियो, तैपनि ऊ त्यो व्यक्तिलाई कारवाही नभएपछि केही चाहिँ समुदाय मुस्लिम समुदायकै व्यक्ति हो र केही अन्य समुदायका व्यक्तिहरू मिलेर चाहिँ उसलाई चाहिँ मतलब अलिकति हातपात गरेको अवस्था रह्यो त्यो स्कुलमा। र त्यो हातपात गरिसकेपछि त्यसलाई चाहिँ ठुलो चाहिँ समुदायगत रूप दियो र त्यसपछि चाहिँ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ दुवै समुदायको जुन चाहिँ समुदायमा बढी बाहुल्यता भएको चाहिँ समुदाय छ र कम बाहुल्यता भएको समुदायको व्यक्ति जाँदाखेरि चाहिँ उनीमाथि चाहिँ हातपात हुने त्यस्ता क्रियाकलाप भएको थियो भने त्यहाँ गएर चाहिँ बकायदा मैले चाहिँ ती सबै समुदायलाई राखेर र त्यहाँका जिल्ला प्रशासन प्रमुख र जिल्ला प्रहरीका सम्पूर्ण नेपाल प्रहरी र सशस्त्र राष्ट्रिय अनुसन्धान र आर्मीको समेत राखेर चाहिँ मैले चाहिँ त्यहाँ मिटिङ गरेँ र त्यहाँ एक प्रकारको वार्ता गराउने मैले चाहिँ जमर्को गरेँ र त्यहाँ चाहिँ त्यसपछि चाहिँ त्यो माहौल शान्त भएको अवस्था चाहिँ यो समितिमा म जानकारी पनि गराउन चाहन्छु। यस्ता धेरै जिल्लाहरूमा छन् जुन चाहिँ कुनै व्यक्तिले घटना गर्छ र एउटा चाहिँ धनुषा जिल्लाको एउटा चाहिँ मुस्लिम समुदायको युवाले चाहिँ एउटा हिन्दू समुदायकी एउटा चाहिँ युवतीले चाहिँ दुईजनाको चाहे सहमतिमै होला भागेर चाहिँ उहाँहरू जानुभयो आफ्नो चाहिँ अब के अरे प्रेम सम्बन्धमा जोडिएको, तर त्यसलाई चाहिँ यति ठुलो चाहिँ रूप दियो कि त्यहाँ भएका चाहिँ सम्पूर्ण मुस्लिम समुदायका घरहरू तोडफोडदेखि लिएर होइन, इभन तपाईँको त्यहाँ चेलीहरूलाई समेत चाहिँ त्यहाँ दुर्व्यवहार भएर त्यसपछि चाहिँ सिङ्गो त्यो बस्तीमा रहेका चाहिँ मुस्लिम समुदायका सम्पूर्ण चेली मात्रै होइन कि युवाहरू समेत चाहिँ भाग्नुपर्ने अवस्था रह्यो र त्यहाँ धार्मिक धरोहरमाथि चाहिँ प्रहार भयो होइन, तोडफोड भयो, मदरसामाथि तोडफोड भयो, प्रहरीको सामुन्ने तोडफोड हुँदाखेरि समेत चाहिँ त्यहाँ चाहिँ मतलब न्याय चाहिँ पाइएन होइन। त्यस कारणले त्यो गल्ती गर्यो, दुईजनाले गल्ती गर्यो, एकजनाले होइन। कुनै पनि यदि प्रेम सम्बन्ध छ भने दुईजनाको सहमतिमा हुन्छ, भाग्ने पनि सहमतिमै होला। जबरजस्ती लगेको भए त्यहाँ छुट्टै चाहिँ एक प्रकारको माहौल हुन्थ्यो, तर त्यो होइन। त्यहाँ अनुसन्धानबाट पनि खुलेको अवस्था के रह्यो भने पहिलेदेखि नै दुईजनाको चाहिँ प्रेम सम्बन्ध थियो, तर चाहिँ त्यो सम्बन्धले गर्दाखेरि चाहिँ तर एकलौटी एउटा समुदायलाई चाहिँ त्यसै चाहिँ प्रहार गर्नु र चाहिँ त्यहाँ राज्यको चाहिँ निकाय चाहिँ मौन बस्नु, यसले चाहिँ के दर्शाउँछ भने मुस्लिम समुदाय के यो देशको नागरिक होइन र, के मुस्लिम समुदायको कुनै चाहिँ अधिकार छैन र, र मुस्लिम समुदाय चाहिँ सधैँ चाहिँ देशको लागि आफ्नो रगत पसिना बगाउने, आफ्नो चाहिँ शहादत दिने, तर चाहिँ कुनै चाहिँ घटना एउटा व्यक्तिले घटायो भने सिङ्गो समुदायलाई नै आरोप लाउनु, यो सबभन्दा चाहिँ विडम्बना, सबभन्दा दुःखद कुरा हो। त्यस कारणले र हामीले चाहिँ यस्ता कुराहरूलाई अझ चाहिँ बढीभन्दा बढी सामाजिक सद्भाव कायम रहोस् भन्ने किसिमले अस्ति भर्खरै जुन रमजान महिना, हाम्रो जुन एक महिना पवित्र महिना यहाँहरू सबैलाई अवगत नै छ, जुन चाहिँ व्रत बसिन्छ एक महिना, र त्यो महिनामा हामीले चाहिँ बिहानको सेहरी र बेलुकाको जुन फास्टिङ ब्रेक गर्ने समयलाई इफ्तार भनिन्छ, र त्यो यहाँ चाहिँ हामीले चाहिँ अब काठमाडौँमा पनि आयोगको तर्फबाट गऱ्यो भने र त्यसपछि एउटा प्रोग्राम हामीले चाहिँ कमसेकम जहाँ चाहिँ बढी समस्या चाहिँ देखिएको छ सद्भावको कुराहरू त्यहाँ हामी गरौँ भनेर आयोगकै कार्यक्रम चाहिँ हामीले चाहिँ मध्य प्रदेशको राजधानी जनकपुरमा हामीले चाहिँ गऱ्यौँ। त्यहाँको सभामुखलाई नै प्रमुख अतिथि बोलाएर र त्यहाँ जानकी मन्दिरदेखि लिएर त्यहाँ चाहिँ मारवाडी सेवा समितिदेखि लिएर उद्योग वाणिज्य सङ्घको प्रतिनिधिदेखि लिएर यानि कि सबै समुदायलाई समेटेर हामीले चाहिँ त्यो इफ्तार कार्यक्रम औपचारिक रूपमा हामीले गऱ्यौँ र मन्तव्यहरू पनि राख्ने काम गऱ्यौँ। र त्यसले चाहिँ एउटा चाहिँ किन हामीले गऱ्यौँ भने आयोगले एक प्रकारको यस्तो भूमिका खेल्नुपर्छ कि मुस्लिम समुदाय मात्रै होइन कि जुन जुन समुदायमाथि चाहिँ एक प्रकारको चाहिँ अलिकति चाहिँ मतभेद छ त्यसलाई चाहिँ मतलब त्यो मतभेद हुन नदिनको लागि होइन, एक आपसमा अझ मिलेर बस्नको लागि चाहिँ बढीभन्दा भूमिका खेलोस् भनेर हामीले चाहिँ गएको चैत महिनाको मलाई लाग्छ 27 गते हो क्यारे हामीले चाहिँ त्यहाँ कार्यक्रम गऱ्यौँ जनकपुरमा, चैत 26 गते हामीले कार्यक्रम गऱ्यौँ र त्यसले पनि त्यहाँ मिडिया पनि राम्रो चाहिँ कभरेज भयो र त्यसले एउटा मेसेज पनि राम्रो गयो। भनाइको अर्थ यो हो कि समुदाय र समुदाय बिचमा कुनै समस्या छैन। समस्या कहाँ छ भने कोही तत्त्वहरूले जुन चाहिँ यो बिचमा खेल्ने प्रयास गरिरहेछ हैन, त्यो तत्त्वहरूलाई चाहिँ निगरानीमा लिएर नेपाल सरकारले चाहिँ किन त्यसलाई चाहिँ मतलब त्यस्तो तत्त्वहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउँदैन हैन, ताकि भोलिको दिनमा जुन हामी अझ जुन एउटा चाहिँ समाजमा मिलेर बसिरहेका छौँ हैन, बाहिरको जुन हेर्ने दृष्टिकोण छ अत्यन्तै चाहिँ हैन, यो सबै जात जाति चाहिँ मिलेर बसिरहेको नेपालको एउटा साझा फुलबारी भनेर जुन चाहिँ एउटा चाहिँ अहिलेसम्म चाहिँ छ, त्यो बिग्रिन नदिनको लागि पनि सरकारले चाहिँ अहम रोल खेल्नु पर्थ्यो हैन। मैले भने नि, यदि त्यो तत्त्वहरूमा मुस्लिम समुदायको पनि व्यक्तिहरू छन् उनलाई पनि उति नै कारवाही हुनुपर्छ, हिन्दू समुदायका छन् उनलाई पनि उत्तिकै हुनुपर्छ। यानि कि जो व्यक्ति सामाजिक अपराध गर्छ ऊ कुनै समुदायको हुँदैन, ऊ कुनै धर्मको हुँदैन, ऊ केवल अपराधी मात्रै हो। र अपराधीले पाउनुपर्ने चाहिँ सजाय हाम्रो चाहिँ नेपाल सरकारको संविधानले दिएको जुन ऐन छ, कानुन छ, त्यसलाई चाहिँ टेकेर चाहिँ त्यो सजायको दायरामा ल्याउनको लागि हामी चाहिँ किन चाहिँ असफल भइरहेछौँ भन्ने कुरामा हामी पटक पटक चाहिँ आयोग चाहिँ यो विषयमा चाहिँ चिन्तित छौँ। हामी आफूमा पनि छलफल गर्छौँ कि आखिर किन यस्तो भइरहेछ र यसमा किन चाहिँ मतलब राज्यको त्यति ध्यान पुगेन त हैन, कि ध्यान पुगेर पनि मतलब त्यो आँखा चिम्मो गरेको हो कि। जस्तो म विगतको 2061 सालको एउटा चाहिँ घटना सुनाउँछु यहाँ। 2061 सालमा चाहिँ तपाईँको इराकमा चाहिँ 10 जना नेपालीहरूलाई चाहिँ मार्यो त्यहाँ हैन, नेपालीहरूलाई मार्यो। तर त्यसको घटना चाहिँ 10 जना हो कि 12 जना यकिन थाहा भएन, तर त्यो 2061 साल भदौ 16 गते, 16 होइन 10 कि 12 हो, 16 चाहिँ गते हो घटना घटेको, 12 जना हो होइन, हो मलाई याद छ 10 कि 12 हो, तर घटना चाहिँ भदौ 16 गते, अहिलेसम्म कन्ठै छ मलाई, भदौ 16 गते घटना घट्यो यहाँ।
12जना जस्तो लाग्छ। 12जना, 12जना हो, 12जना हो, 12जना।
र त्यो नेपाली मर्नुमा हामी पनि उति नै दुखी छौँ, किनभने त्यो नेपाली, हामी पनि नेपाली हो। हामी विदेशमा कहीँ जाँदाखेरि पहिला नेपाली भन्ने चाहिँ चिनिन्छ होइन, यो होइन कि मुस्लिम हो कि हिन्दू हो कि क्रिस्चियन हो कि बुद्धिस्ट हो, त्यो होइन, नेपाली हो। अझ म खेलकुद ब्याकग्राउन्डबाट आएको मान्छे, मलाई अझ बढीभन्दा नेपालको झन्डा बोक्ने एउटा हुन्छ नि, नेपाल चाहिँ चिनिन्छ कि। त्यस कारणले त्यो घटना घट्नुमा र त्यो नेपाली दाजुभाइहरूलाई चाहिँ त्यसरी मारिएकोमा हामी पनि उति नै दुखी छौँ। इराक भन्ने कुनै चाहिँ हाम्रो चाहिँ छिमेकी पनि होइन, इराकसँग कुनै हाम्रो लेनादेना पनि छैन होइन। त्यस कारणले त्यो घटना घट्यो। तर त्यो घटना घटिसकेपछि यहाँ काठमाडौँमा खास गरी चाहिँ सम्पूर्ण मुस्लिम समुदायमाथिलाई टार्गेट गरी यहीँ तपाईँको लगभग 500 वर्ष पुरानो दुईवटा मस्जिद, घन्टाघर दायाँ र बायाँ मस्जिद होइन, त्यो मस्जिदमा छिरेर त्यो मस्जिदमा कुरान जलाउनुदेखि लिएर त्यो मस्जिदको झुम्मरदेखि लिएर त्यो कार्पेट सबै गर्ने, त्यहाँ भएका चाहिँ तपाईँको नमाज पढिरहेको व्यक्तिहरूलाई कुटपिट गर्ने होइन। तर राज्य ठुलो ठुलो हेऱ्यो होइन, कतिखेर कर्फ्यू लगायो जब सम्पूर्ण कुरा सकियो, कुटपिट गर्न सकियो, जति चाहिँ जलाउनु थियो जलाउनु सकियो, इभन तपाईँको व्यक्तिको घर घरमा छिरेर होइन। अनि त्यसपछि तपाईँको 2 बजेपछि चाहिँ बिहान चाहिँ तपाईँको 8 बजीदेखि घटना घटेको, 2 बजेपछि बल्ल चाहिँ कर्फ्यू लाग्यो होइन। घन्टाघरको अगाडि नै भन्नुहुन्छ भने तपाईँको त्यहाँ एआइजी अफिस त्यही नै छ, केही नभए पनि तपाईँको 200 देखि 300 जना प्रहरीहरू त्यहाँ तैनात हुन्छन्। त्यही तपाईँको छेउमा दरबारमा चाहिँ के अरे पुलिस चौकी छ होइन। भनाइको अर्थ यो हो कि मतलब यो आखिर किन यस्तो हुन्छ त? किनभने त्यो घटना घट्यो इराकमा, तर नेपालका मुस्लिमहरूमाथि चाहिँ टार्गेट हुनु, नेपालका मुस्लिमहरूलाई चाहिँ मतलब अत्याचार हुनु भनेको यसमा किन हामी यसमा कोही पनि हामी गम्भीर छैनौँ र होइन। भोलि गएर चाहिँ कदम कदाचित कसैले चाहिँ ब्लड चाहियो भन्छ, त्यो ब्लड ब्याङ्कमा चाहिँ मुस्लिमको हो कि हिन्दूको हो कि दलितको हो भनेर त्यो देखि त्यहाँ सोधिँदैन र त्यहाँ लेखिँदैन। त्यस कारणले यस्ता विषयहरूमा चाहिँ मलाई लाग्छ यो जुन चाहिँ दोस्रो पटक चाहिँ समितिले बोलाए, यसप्रति म धन्यवाद दिन्छु र समिति पनि यस्ता विषयमा चासो भएको कारणले गर्दाखेरि म समितिलाई चाहिँ आग्रह गर्छु कि यो गम्भीरताका साथ चाहिँ सरकारलाई चाहिँ निर्देशन दिनु पर्यो होइन। यसलाई चाहिँ एउटा चाहिँ कमिटी बनाउँ नि त, आखिर चाहिँ यो केही 5-7वटा जिल्ला मात्रै किन यस्तो चाहिँ भइरहेछ त, कसले गराइरहेछ त, कसको हात छ त? त्यस कारणले यो भयो भने मलाई लाग्छ यसले ठुलो एउटा चाहिँ भोलिको दिनमा चाहिँ यो समाज मिलेर बसिरहेको समाजमा अशान्ति फैलाउने जुन प्रयास भइरहेछ यो चाहिँ अन्त्य हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यो विषयमा धेरै नभनिकन अब अर्को कुरा आयो यो हज समितिको, यो पनि अहिले भनौँ कि पछि भनौँ, अहिले नै भनौँ। अब हज समितिको कुरा आउँदाखेरि कस्तो छ भने नेपाल सरकारभन्दा पनि गृह मन्त्रालय, नेपाल सरकार नै हो, गृह मन्त्रालयले विगत लामो समयदेखि नै हज समिति एउटा चाहिँ उसले चाहिँ गठन गर्छ र के को लागि गठन गर्छ भने नेपालबाट जाने चाहिँ हाजीहरूलाई चाहिँ एउटा चाहिँ सजिलोको लागि, सहजीकरणको लागि टिकटदेखि लिएर त्यहाँ बसोबासको व्यवस्थादेखि लिएर।
नेपाल हजको व्यवस्थापन बारे र चाहिँ मुस्लिम आयोगले खेलेको भूमिका बारे भन्ने देखाएको छु मैले। यो कतै मेल खान्न क्या जस्तो लाग्छ मलाई। संवैधानिक आयोग हो, यो आयोगले कहाँ कतै कमी कमजोरी समुदायमा कहाँ के भएको छ कहाँ नपुग्यो हो, त्यसले चाहिँ एउटा रिपोर्ट बनाएर चाहिँ सरकारलाई सल्लाह सुझाव दिने कुरा हुन्छ। एउटा कुरा मेरो बुझाइ है, फेरि म अलिक गलत छैन भने। अब हजको व्यवस्थापनको विषयमा कुरा गर्दा त्यो पाटै फरक छ क्या। यो संवैधानिक अङ्ग हो, यो यसको आयु आवश्यकता अनुसार थपिँदै जान्छ। हज त्यो पाटै फरक छ, नितान्त धर्मसँग जोडिएको कुरा हुन्छ। यसमा चाहिँ यो पनि फेरि समुदायसँग जोडिएको आयोग हो। हाम्रो यो चाहिँ कहीँ कतै तपाईँलाई सेम लाग्यो होला, त्यो सेम होइन है, तपाईँहरू अलिक क्लियर हुनुहोस्। होइन त्यो त लाग्यो हुनसक्छ, तपाईँलाई लाग्नु पाइयो नि त। अनि ठिक हो, त्यो सचिवज्यूलाई के छ ठिक छ, सचिवज्यूको त्यो पनि एकदम राम्रो। कम्तीमा हाम्रो आयोग र चाहिँ हजबारे सभापति इभन सचिवज्यू यति धेरै ध्यान दिनुभएको चाहिँ यसमा धन्यवाद छ हजुरहरूलाई। म एउटा कुरा के भन्न चाहन्छु भने म 3 वर्ष अगाडि 4 वर्ष अगाडि हज गरेर आएको मान्छे, त्यहाँ चाहिँ सरकारी प्रतिनिधि भएर गएको, त्यहाँ चाहिँ त्यहाँ हुने समस्या, त्यहाँ भएका भ्रष्टाचार, त्यहाँ भएका सब चिजहरू यो आयोगको अध्यक्षलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो सरकारलाई पनि थाहा। तर यो के हो भने यसलाई रोक्न पनि नसकिने, यसलाई अब चाहिँ थेग्न पनि अब बाध्य भएर थेग्नुपर्ने अवस्था हुन्छ क्या। यहाँ धेरै नमिल्दो छ क्या सरकारको चाहिँ तौर तरिका र चाहिँ हाम्रो चाहिँ आफ्नो, हामी आफै बेमान छौँ। पहिला सुरु हामी ठिक छैनौँ, त्यस कारणले गर्दा अरूलाई दोष दिने ठाउँ छैन यहाँ। म अलि यसमा चाहिँ अलिक त्यो अलिक स्ट्रिक्टली नै कुरा गर्छु, किन हामी सध्य भएको भए यो समस्या आउँथेन। हजको व्यवस्थापनको विषयमा अब हामीले चाहिँ हामी आफ्नै हजको चाहिँ अध्यक्ष जो हुनुहुन्छ त्यसले अलिक बढी त्यसको सम्पूर्ण अधिकार उसमा हुन्छ क्या। त्यस कारणले गर्दा उसले नै आफ्नो मनोमानी ढङ्गले रेट लगाएर चाहिँ गर्दाखेरि विभिन्न चाहिँ हाजीहरूलाई सास्ती हुने, महँगो हुने र चाहिँ त्यो मक्काभन्दा टाढा चाहिँ कोठामा राखिदिन्छन्, कारणले विभिन्न समस्याहरू त्यहाँ आइलाग्छ, आइपर्छ र परेको पनि छ। त्यो के भयो भने इमान्दार हो भने अब हामी के छ, हामी धर्म गर, धर्म त कुनै धर्मले पनि ठग भन्दैन, चाहे त्यो हिन्दू होस्, चाहे त्यो बौद्ध होस्, चाहे मुस्लिम होस्, सबै। म त फेरि स्पेसल हिन्दू समुदायमा हुर्किया मान्छे, हामी सबै चिजहरू छौँ। मैले के बुझेँ एउटा फिल गरेँ भने म हजुरहरूलाई एउटा चाहिँ जेद्दामा भएको कन्सुलरको कर्मचारी हिन्दू हुनुहुन्छ पोखरेल, उहाँ चाहिँ मुस्लिमको धर्मको विषयमा यति धेरै सेन्सिटिभ, यति गम्भीर भएर लाग्नुभयो। तर हाम्रो अध्यक्ष चाहिँ त्यो पैसा कमाउनुपर्छ भने उहाँ गम्भीर भएर पैसा कमाउनु लाग्नुभयो क्या। उहाँले के भन्नुभयो, होइन धर्मको पैसा खानुहुन्न भन्ने हो हिन्दूले भन्यो। मुस्लिमका अध्यक्ष चाहिँ फेरि अँ ठिक छ भनेर त्यहाँ एकचोटि चाहिँ हाम्रो चाहिँ कावामा घुमेपछि हामी पाप धोइलिन्छ भन्ने हुन्छ नि, जस्तो गङ्गा नुहाएपछि पाप धोइलिन्छ भन्ने छ नि हिन्दूमा, त्यस्तो चाहिँ हाम्रोमा नि छ। त्यो के हो भयो भने हामी एकदम धर्मलाई आफ्नो तरिकाले प्रयोग गर्ने यो समस्या छ, यो सबैतिर समस्या छ, हाम्रो मात्रै होइन, अलिक बढी हामीमा छ, त्यो हामी सोचिनुपर्छ। र हजको व्यवस्थापनको विषयमा अलिक सिरियसली सरकार नै गम्भीर नभएको देखिन्छ। त्यस कारणले गर्दाखेरि आयोग यसमा कति एक्टिभ हुने, एक्टिभ हुनुपर्छ हरेकचोटि हो। आयोग यो मात्रै होइन, आयोग त मुस्लिम समुदायमा जहाँ जतिखेर जतिखेर कहाँ समस्या छ त्यहाँ एकदम ऊ एक्टिभै हुनुपर्छ, उसको भूमिका के हो त भन्दा त्यहाँ देखिनुपर्छ क्या। हस्तक्षेप गर्ने कुरामा हो कि तपाईँ सचिवज्यू फेरि हस्तक्षेप गर्न जानु होला र फेरि समस्या हुन्छ क्या, त्यसले फेरि त्यो नहोला होइन। त्यो हाम्रो अध्यक्ष एकदम बुझ्नु भएको, आयोगको प्रमुख फेरि यति धेरै आलाकाचा हुनुहुन्न, एकदम जिम्मेवार हुनुहुन्छ, सबै कुरा बुझ्नु नि भएको, फेरि यो सब चिजहरू बुझ्नु भएको छ। तर के हो भने यसमा चाहिँ अहिले हामीले यो गर्दै गर्दाखेरि कम्तीमा हजको अध्यक्ष पनि बोलाउन पाएको भए अलिक क्लियर हुन्थ्यो। र चाहिँ अर्को कुरा के हो भने अर्कोचोटि बस्दाखेरि चाहिँ सिङ्गो सबै धर्मका गुरुहरू, ए सभापतिज्यू, त्यसपछि अब बस्दाखेरि चाहिँ हिन्दू मुस्लिम होइन कि सबै बौद्धका गुरु लामालाई पनि बोलाउँ, एउटा खाले एउटा लेभलका चाहिँ गुरुहरूसँग बसौँ है। कम्तीमा यो चिज गर्नुपर्छ तपाईँहरूले है, हामीले सहयोग गर्ने के हो समितिले, र यस्तो चिज भए चाहिँ हजुरहरूले गर्नु पऱ्यो भनेर एकचोटि त्यो पनि आह्वान गर्नुपर्छ, अनुरोध गर्नुपर्छ हजुरहरूले। त्यति धेरै भनौँ, त्यति खासै केही छैन।
भन्ने कुराको एउटा योजना चाहिँ राज्यले सम्बन्धित निकायले दिन पर्यो, प्रधानमन्त्री र गृह मन्त्रालयलाई दिन पर्यो। त्यसमा के भन्दा जस्तै एउटा चाहिँ अब जसरी अहिले हजुरले भनेपछि 25 जना कमिटीमा सम्पूर्ण सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू पदेन सदस्य रहने जुन व्यवस्था छ, त्यस्तै गरेर आयोग चाहिँ त्यसको पनि अब पदेन सदस्य नियममा मिल्छ मिल्दैन, किन आयोगमाथि हो, फेरि आयोगमाथि भएको हुनाले अब पदेन सदस्य नमिल्न सक्छ। कसरी सिस्टममा कानुनमा मिल्छ यो फेरि मिल्ने गरी निगरानी रहने गरी यो चाहिँ हुनुपर्छ भनेर कानुनमा कसरी मिल्छ यो अध्ययन गरौँ बरु, होइन। त्यसकारण यो हुनुपर्छ भनेर अबको दिनमा यो एउटा संरचना चाहिँ बनाएर जानुपर्छ एउटा मलाई लागेको। अर्को चाहिँ जस्तै यो विषयहरू गम्भीर रूपमा जुन उठिरहेको छ साम्प्रदायिकताको विषयहरू, सबैभन्दा मान्छेलाई भ्रमित पार्ने या दङ्गा छेड्ने विषय भनेको साम्प्रदायिकतै हो। त्यो जातीय साम्प्रदायिकता र त्यो धार्मिक साम्प्रदायिकता, त्यसमा कुनै राजनीतिले कमान गर्न पर्दैन, एकजना मान्छेले बोले पुग्छ। त्यसकारण यो संवेदनशील विषय पनि हो, देशलाई फुटाउन सबैभन्दा बलियो हतियार यो पनि बन्छ। त्यस कारणले हामीले के गरौँ भन्दा जस्तै यो प्रदेशमा अहिले यसको संरचना छैन, हामी सम्बन्धित विभाग भएको हुनाले आयोगले पनि हामीले अलिकति अहिलेको चाहिँ सरकारलाई अलि जोड गरौँ। कम्तीमा सङ्घीयता भइसकेपछि सङ्घीयताले बलियो बनाउने भनेको हाम्रा संरचनाहरू तल लाने पनि हो। त्यस कारणले सङ्घीयतामा जाँदाखेरि प्रदेशसम्म, अब यसको स्थानीय तहसम्म नजाउँ, प्रदेशसम्म कम्तीमा आयोगहरूको संरचना विस्तार गरौँ भनेर पनि अलिकति जोड्ने र स्वयं मुस्लिम आयोगले पनि अलि बढी चाहिँ प्रेसर गर्ने, यो गर्दाखेरि अलिकति यसको संरचना तलसम्म जान्छ र यसले चाहिँ जनचेतना सद्भाव कायम गर्ने खालका कार्यक्रमहरू पनि सँगै गर्ने कुराहरू अलि बढी चाहिँ हुन्छ। केन्द्रबाट गएर यसो गरेर आएर फर्केर वर्षौँ फेरि चाहिँ नगर्ने भन्दा प्रदेश भयो भने त चलायमान भइरहेको छ, बजेट हुन्छ आदि हुन्छ। त्यस कारण यसलाई आगामी दिनमा अलि यो ढङ्गले जानुपर्छ कि भन्ने मलाई लागेको एउटा। अर्को कुरो आयोग नीति निर्माण गर्ने निकाय पनि हो, अनुगमन गर्ने निकाय पनि हो। त्यस कारणले गर्दाखेरि यसले चाहिँ अलिकति यो मुस्लिम धर्मसँगै प्रचारसँगै यसको प्रवर्धन यसको चाहिँ संरक्षणसँगै मुस्लिम सम्बन्धी जुन स्कुलहरू छ जसले मदरसा भन्छ, यो धेरै ठाउँमा अहिले जीर्ण भएको छ। हामीसँग पनि आउँछन् त्यस्ता रिपोर्टहरू, जीर्ण भएको छ। राज्यको ध्यान पनि जान्न, किनभने सरकारी स्कुलकै ध्यान नगएको बेलामा एउटा समुदायको स्कुलमा ध्यान जाने कुरामा बडो चाहिँ गम्भीर विषय हो यो। त्यसकारण राज्यको ध्यान जाँदैन, सम्बन्धित समुदायको पहुँच हुँदैन, पढ्न खोजिरहेछ बच्चा जाने गर्छन् तर पहुँच हुँदैन। त्यसकारण यो मदरसा भनेको हाम्रो लिपिको चाहिँ त्यसको के भन्छ जन्म संरक्षण गर्ने निकाय हो यो, हाम्रो भाषाको होइन, मुस्लिम भाषाहरूको संरक्षण गर्ने ठाउँ भएको हुनाले यसलाई अलिकति आयोगले के आगामी दिनमा नीति बनाएर कहाँ कहाँ छ अनुगमन गरेर देशैभरि अनुगमन गरेर कहाँ कहाँ छ त्यसलाई चाहिँ एउटा खालको चाहिँ प्राथमिकतामा गरेर बजेट र सरकारको पहुँचमा कसरी जान सकिन्छ भन्ने कुराको अलिकति आयोगको ध्यान त्यतातिर पनि जोड गरौँ भन्ने मैले निवेदन गर्न चाहेँ। अर्को कुरो यहाँ अब जसरी अहिले मुस्लिम आयोगका अध्यक्षज्यूले आफ्नो विषयहरू राख्नुभयो, यसमा चाहिँ यो हज कमिटीमा अनियमितता हुन्छ हेर्नुहोस् होइन, प्रमाणले भन्ने नि मसँग प्रमाण छैन तर चाहिँ हुन्छ। फेरि किन हुन्छ भन्दा विभिन्न निकायहरूबाट हुन्छ, टिकटबाट हुन्छ, होटलबाट हुन्छ, आदिबाट हुन्छ, उदीबाट हुन्छ, सबैबाट हुन्छ। त्यसकारण मान्छे मरिहत्ते गर्छ यसको हज कमिटीको अध्यक्ष हुनलाई। त्यसो भएको हुनाले यो हज कमिटीलाई आयोगले कसरी सक्छ यसलाई चाहिँ आफ्नो कमानमा राख्ने किसिमले अलि बढी चाहिँ पहल कदमी अलि सक्रियता देखाउनु पर्यो एउटा। अर्को कुरो हजुरले भनेको कुरासँग र मैले मान्ने हाम्रो रोशनजीको कुरासँग सहमत छु। यहाँ विषय रिपोर्ट गर्ने कुरासँग ठिक छ, किनभने आयोगले रिपोर्ट, यो समितिले रिपोर्ट गर्ने हो, रिपोर्टसम्म ठिक छ, तर अन्य ठाउँमा रिपोर्ट गर्ने हजुरहरूले एक्सनै गर्ने, आयोगले एक्सन गर्ने अधिकार छ। अनियमितता भयो भने त्यसको आयोगले अनुगमनसम्म गरेर कमिटी के अनुगमनको समितिसम्म बनाएर एक्सन गर्ने गर्दछ। आवश्यक पऱ्यो भने अब हाम्रो समितिले नि म त के भन्छु भने यो आम समुदायको भावनाको कुरो पनि हो, त्यसकारण हाम्रो गम्भीर रूपमा ध्यान गएको हुनाले यसपटक निकै चाहिँ सस्तो, सुलभ होइन र चाहिँ सहज तरिकाले चाहिँ हज कमिटीमा जानको लागि सम्बन्धित निकायहरूलाई भूमिका खेल्ने भनेर हाम्रो आयोगले पनि एउटा खालको चाहिँ हाम्रो गम्भीर रूपमा ध्यान गएको छ भनेर एउटा भाषा मिलाएर यो चाहिँ एउटा परिपत्र अथवा के भन्छ त्यसको चाहिँ निर्देशन गर्नुपर्छ भन्ने लागेको छ। त्यसकारण मैले के भन्न चाहेँ भने खास गरेर अनियमितता चाहिँ भएको कुरालाई सकभर प्रमाण लिने, यो दुनियाँमा प्रमाण कमै मान्छेले छोड्छन् होइन, सबैतिर मिलाएर जान्छन्, तर भरिसक चाहिँ हामी अलि बढी चाहिँ निर्मम हुने कुराले, किनभने धर्मसँग जोडिएको भावना पनि हो, समुदाय कुरा पनि हो। त्यसो भएको हुनाले यसलाई अलिकति आगामी दिनमा यहाँ रिपोर्ट गर्ने कुरा ठिक हो, तुरुन्त लाएर हज कमिटीको मान्छे समिति कमिटी सबैले बोलाएर पनि हजुरहरूले अनि नियमित अनुगमन चाहिँ गर्ने, नियमित चाहिँ अलिकति ध्यान चाहिँ गएको छ है आएको भन्ने भयो भने यसको बिस्तारै त्यसको चाहिँ कन्ट्रोल हुन्छ भन्ने मलाई लागेको छ। अर्को चाहिँ यहाँ जस्तै यहाँ अलिकति के गरौँ भन्दा धर्मसँग जोडिएको विषय हुनाले यो चाहिँ जस्तै यो मुस्लिम हेल्प डेस्क निर्माण भनेर पनि अलिकति राखौँ। यो भयो भने दुइटै कुरा हुन्छ, घटना घटेकोलाई नि तुरुन्तै एक्सन जान्छ, जातीय दङ्गा हो भने पनि त्यसलाई कन्ट्रोल हुन्छ। अर्को कुरो चाहिँ के भने सद्भावको जनचेतना पनि जान पर्छ है भन्ने कुरा पनि जान्छ। त्यसकारण मुस्लिम हेल्प डेस्क पनि अलिकति आवश्यक पर्ने ठाउँहरूमा निर्माण गर्दा राम्रो हुन्छ। यसमा आयोगले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।
विगतदेखि नै हामीले, किनभने एउटा चाहिँ अभिभावक हो यो समिति हाम्रो, होइन, तपाईँहरू अभिभावक हुनुहुन्छ, त्यस कारणले यो समितिले चाहिँ कमसेकम यो आयोगको भूमिकालाई, होइन, आयोगको भूमिकालाई चाहिँ अलिकति चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ अलिक खोकिलो पारिदिनु पर्यो, होइन, स्रोत साधन उपलब्ध गराइदिनु पर्यो। कर्मचारीको दरबन्दी चाहिँ जुन चाहिँ तपाईँको न्यायोचित हुने किसिमले, होइन, गरिदिनु पर्यो। त्यस यदि भयो भने चाहिँ अझ पनि हामीले गर्न सक्ने धेरै छ, होइन। अब यहाँ आयोग छ, तर चाहिँ ऊ सचिव आउनु भएन भने आयोगको कुनै काम छैन, होइन। एकजना उपसचिव हुन्छन्, त्यो पनि कर्मचारी यस्तो अब भन्दाखेरि चाहिँ अब अन्यथा नलागोस्, कतिपय कर्मचारीको सोच के हुन्छ भने रोजेर चाहिँ कहाँ आउने, आयोगहरूमा, किनभने आयोगमा धेरै काम हुँदैन, अनि त्यसमाथि पनि छुट्टी लिने, कर्मचारीको छुट्टीको छ नि त, होइन, त्यसमा पनि छुट्टी लिने। अनि चाहिँ तपाईँको म त फेरि यहाँ सचिवको अगाडि होइन कि मैले त पछाडि पनि भन्छु, उहाँ 14 महिना भयो आउनुभएको, मलाई लाग्छ 10 दिन पनि छुट्टी बस्नुभएको छैन कि, 10 दिन पनि छुट्टी बस्नुभएको छैन। र उहाँ एउटा चाहिँ मुस्लिम समुदायको नभए तापनि यो मुस्लिम समुदायलाई बढीभन्दा बढी चाहिँ कसरी चाहिँ हामीले चाहिँ फेसिलिटेट गर्ने, कसरी चाहिँ बढीभन्दा बढी चाहिँ काम गर्ने भने यो प्रति उहाँको चाहिँ अत्यन्तै चासो रहेको छ। यसप्रति म धन्यवाद पनि चाहन्छु उहाँलाई। र यस्तै भावना बोकेर सायद कर्मचारी दुई चारजना मात्रै भइदियो भने चाहिँ हामीले चाहिँ धेरै सहज हुन्थ्यो। अहिले यति समस्या छ, होइन, कोही चाहिँ तपाईँको अब महिला बढीभन्दा बढी चाहिँ महिला नै अब त्यहाँ पुग्ने र महिलाको पनि समस्या हुन्छन्, अब हुन्छ बिरामी सिरामी, तर कस्तो भने समयमा नआइदिने र आएर पनि जुन चाहिँ अलिक एक्टिभली काम गर्ने त्यो पनि चाहिँ चाहना नराख्नुको कारणले गर्दाखेरि हाम्रो चाहिँ सबभन्दा बढी समस्या चाहिँ त्यो छ, होइन। यसमा चाहिँ अलिकति चाहिँ यो समितिले पनि विशेष जोड दियोस्। र अब हज कमिटीको कुरा गर्दाखेरि हज कमिटी आयोगभन्दा माथि होइन, त्यस कारणले यो चाहिँ समितिभन्दा पनि मन्त्रालयमा डाइरेक्ट चाहिँ गृह मन्त्रालयमा समितिले चाहिँ निर्देशन दिएर यो हज समितिमा आइरहेको वर्षेनी विवाद अथवा चाहिँ अनियमितताको कुरा उठ्छ, होइन, हाजीहरू नै उठ्छ। त्यस कारणले कमसेकम यसलाई चाहिँ मतलब यो आयोगलाई पनि त्यसलाई चाहिँ प्रत्यक्ष चाहिँ रूपमा चाहिँ संलग्न गर्नको लागि चाहिँ त्यो मन्त्रालयले चाहिँ ठोस कदम चालोस् भन्ने किसिमले त्यो भइदियो भने यसले चाहिँ मलाई लाग्छ कि हामीले जुन चाहिरहेछौँ, होइन, हामीले जब अप्रत्यक्ष रूपमा पनि हामीले चाहिँ बढीभन्दा बढी हाजीहरूलाई चाहिँ सुविधा दिलाउनुदेखि लिएर हामी गरिरहेछौँ भनेपछि हाम्रो चाहिँ त्यहाँ प्रत्यक्ष सहभागिता भयो भने मलाई लाग्छ यो जुन आर्थिक अनियमितता कुरा छ यो चाहिँ हट्ने कुरामा म विश्वस्त छु। यस कारणले पनि हाम्रो छ योजना, जस्तो मेरै कुरा गर्नु छ भने मेरो योजना के छ भने जुन अहिले जुन मरिहत्ते गरेर मान्छे आउँछन् काहीँ न काहीँ केही न केही चाहिँ छ भनेर होला नि। अहिले पहिला 2,20,000 थियो हाजीहरूको, अहिले 4 लाख, पछिल्लो वर्ष 4,60,000 कति थियो। तर त्यसमा हामीले के गर्न सक्छौँ भने एउटा ल तपाईँको खुला प्रतिस्पर्धा गरौँ न, राजनीतिक नियुक्तिभन्दा पनि खुला प्रतिस्पर्धा, सबभन्दा कसले कममा हज गराउन सक्छ। म दावा साथ भन्छु अहिले मलाई जिम्मा दियो भने 3 लाखमा म हज गराइदिन्छु ल, 3 लाखमा, जुन अहिले 4 लाखभन्दा बढी उठाइरहेछ। यस्ता धेरै मान्छेहरू आउँछन् जुन चाहिँ सबै मान्छे चाहिँ बेइमान हुँदैन क्या, तर एउटा खुल्ला प्रतिस्पर्धाबाट आएर ल सबभन्दा चाहिँ कममा हज गराउँछु म जिम्मा लिन्छु भनेर मलाई लाग्छ 2,50,000 पनि कोही आउँछ होला, कोही 3 लाखको भर्छ होला। त्यसरी एकचोटि एक टर्म कमसेकम यसरी गरेर जाउँ न, अनि हेरौँ त तपाईँको कहाँ के अनियमितता छ भनेर। होइन, सकिन्छ, नसक्ने होइन, होइन टेन्डर होइन, हज कमिटीको ल पदाधिकारी अध्यक्षकै कुरा गर्दैछु म, नियुक्तिकै कुरालाई ल आफ्नो चाहिँ मतलब एउटा चाहिँ कार्ययोजना सहित सबभन्दा कममा तपाईँ हज कतिमा गराउन सक्नुहुन्छ भने एउटा चाहिँ आह्वान गऱ्यो भने उसले गर्छ नि त, 10 जनाले भर्छ नि, सबभन्दा सस्तोमा कसले गराउँछ उसलाई दियो भयो नि त एक वर्षको लागि।
सबभन्दा पहिला त म यो धार्मिक सहिष्णुताको विषयमा कुरा राख्न चाहन्छु। अहिले हाम्रो देशमा जुन एउटा तराईका विभिन्न जिल्लाहरूमा यो धार्मिक द्वन्द्वहरू भइराखेका छन्, यसले चाहिँ हाम्रो देशको अशान्तिलाई चाहिँ अशान्ति फैलाएको छ। यसले एउटा नकारात्मक जुन भड्काउहरू यो धार्मिकको नाममा फैलाउँदै आइराखेको छ, यो एउटा गम्भीर विषय रहेको छ। यसमा चाहिँ हामी एकदमै ध्यान चाहिँ पुर्याउनु पर्छ। हाम्रो समितिले पनि यसमा एकदम ध्यान पुर्याउनु पर्छ, किनभने धेरै कुरा चाहिँ आयोगको अध्यक्षज्यूले भनिसक्नु भएको छ र यहाँ आयोगको पनि यसमा ठुलो भूमिका चाहिँ हुनपर्छ। हाम्रो देश बुद्ध जन्मेको देश हो, एउटा शान्ति, यो देशले शान्ति चाहेको छ, हामी सबैले शान्ति चाहन्छौँ हैन। त्यस कारणले म के भन्न चाहन्छु भने यो देशमा द्वन्द्व र धार्मिक द्वन्द्व हुनु हुँदैन।
अघि जुन हाम्रो मान्यजीले भन्नुभयो कि यो देशलाई फुटाउनको लागि धार्मिक द्वन्द्व पनि एउटा ठुलो एजेन्डा हो। वास्तवमै कुरा उहाँले एकदम जायज भन्नुभएको छ, किनभने हामीले अरू अरू राष्ट्रका हामी अभ्यासलाई हेर्छौँ कि सबैभन्दा ठुलो देशलाई ध्वस्त पार्ने धार्मिक द्वन्द्वले नै भएको छ। त्यसकारणले त्यो हाम्रो देशमा भित्रन दिनु हुँदैन। त्यसमा हाम्रो देशका सबै दलहरू, यो देशका सरकार लगायतका सबै नागरिक चाहिँ सचेत हुन अत्यन्तै जरुरी छ। यसमा चाहिँ हामी बेलैमा देशमा ध्यान पुर्याएनौँ भने हाम्रो देश पनि यो धार्मिक द्वन्द्वले ग्रस्त हुने चाहिँ एउटा के अरे त्यो सङ्केत देखिएको छ। त्यसकारणले यसको पछाडि कसको हात छ त्यो म त्योतिर जाँदैन, तर जसको पनि पछाडि यसको हात छ, जुन कि एउटा धार्मिक सहिष्णुता बिगार्ने, सामाजिक सद्भाव बिगार्ने लगायतका कुराहरू जुन भइराखेको छ, नकारात्मक चाहिँ जुन अहिले धार्मिक चाहिँ द्वन्द्व भइराखेको छ, यसमा चाहिँ हामी सबैजना सचेत हुन अत्यन्त नै जरुरी मैले ठानेको छु। अहिले पनि तराईका जुन अहिले रौतहट जिल्ला भयो, अब सभापतिकै जिल्लामा अस्ति 2-3 चोटि त्यहाँ घटना भइसकेको छ, द्वन्द्व भइसकेको छ हिन्दु र मुस्लिम समुदायको बिचमा। त्यहाँ मुस्लिम समुदायका थुप्रै चाहिँ धरोहरहरू, मस्जिद मदरसाहरू तोडफोड भयो। यस्तै गरी तपाईँको बाँकेको नेपालगञ्ज भयो, सुनसरी, मलङ्गवा, कपिलवस्तु लगायतका थुप्रै जिल्लामा यस्तो चाहिँ भइराखेको छ। जहाँ जहाँ मुस्लिम समुदायको बहुल्यता छ त्यहाँ त्यहाँ सुनियोजित तरिकाबाट चाहिँ यो भइराखेको छ। यो के कारणले भइराखेको छ यसमा पनि हामी एकदम गम्भीर हुन आवश्यक मैले देखेको छु। र हामीले हाम्रो देशमा एकदम धार्मिक सहिष्णुता, सामाजिक सहिष्णुता, एक अर्कामा मिलेर बसेको समाज र परापूर्वकालदेखि यो देशमा बसोबास गर्ने समुदायको बिचमा जुन एउटा मेलमिलाप थियो त्यो मेलमिलाप पनि हटेर गएको छ। त्यसकारणले यसलाई फेरि यो देशलाई सामाजिक सद्भाव कायम गर्ने गरी, धार्मिक सहिष्णुता कायम गर्ने गरी यसमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, यसलाई चाहिँ कायम राख्नुपर्छ। र अर्को कुरा मैले मधेसतिर अस्ति एउटा न्युजमा मैले हेरेको थिएँ कि त्यहाँका मधेसका हिन्दू सम्राट सेना भन्ने चाहिँ त्यहाँका युवाहरूले एउटा प्रतिबद्धता पनि त्यहाँ बनाएको मैले हेरेँ। मलाई अत्यन्त दुःख लाग्यो। के उहाँले बनाउनु भयो भने मुस्लिम समुदायको पसलबाट कुनै पनि सामान नखरिद्ने, कुनै पनि सरसामानहरू नखरिद्ने भन्ने एउटा प्रतिबद्धता चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। यो एकदमै अत्यन्त मलाई दुःख, किनभने एउटा भाइचारा हैन, जुन हाम्रो हैन, अब मलाई जिल्ला किन थाहा भएन हैन, पर्सा हो वा कुन जिल्ला हो, तर एउटा भाइचारा नै खतम हुने खालको, एउटा धर्मले अर्को धर्मलाई हेर्ने दृष्टिकोण, एउटा नफरत, हाम्रो समुदाय जो नफरत भन्छ हैन, त्यो चाहिँ जुन उत्पन्न भएको छ यो चाहिँ हामीले बेलैमा चाहिँ रोक्नुपर्छ। सबै धर्मको सम्मान गर्नुपर्छ र हामी एउटा धर्मको मात्रै यहाँ बासोबास छैन, हामी धेरै धर्म, धेरै संस्कृति र धेरै समुदायको बासोबास छ। त्यसकारणले हामी एक अर्काको सम्मान गरेर, धर्म संस्कारलाई सम्मान गरेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। यसमा सम्पूर्ण धार्मिक चाहिँ गुरुहरूले, धार्मिक समुदायका सम्पूर्ण मुस्लिम आयोगलाई म यहाँ मुस्लिम आयोगका अध्यक्षज्यू हुनुहुन्छ, उहाँले पनि मैले ध्यान आकर्षण गराउन चाहेँ। यो सबै कुरामा हामी चाहिँ सचेत हुन अत्यन्तै जरुरी छ। र अर्को कुरा म अब यो हज कमिटीको विषयमा जुन यहाँ कुरा आएको छ, यसमा चाहिँ वास्तवमा यो हजमा जाने यात्रीहरूको लागि जुन अनियमितता देखिएको छ, मैले यो गत वर्षको नीति तथा कार्यक्रममा पनि मैले संसदमै यो विषयमा कुरा उठाएको थिएँ। यसमा धेरै ठुला चाहिँ अनियमितता देखिएको छ, जुन कि देश आफ्नो जिन्दगीभरिको कमाई एउटा हाम्रो समुदायमा हलाल भन्छ, जुन कि यो सुद ब्याजबाट पनि नलिएको, कसैले ठगेर कसैले ढाँटेर नलिएको चाहिँ पैसाबाट चाहिँ हज जाने गर्दछ। वर्ष जिन्दगीमा एकपल्ट चाहिँ हज पवित्र स्थल मक्का मदिना हजमा जाने गरेको हुनाले चाहिँ त्यो जाने बेला हामीले चाहिँ वर्षौँभरिको आफ्नो जिन्दगीभरिको कमाई बचत गरेर चाहिँ 4 लाख चान्चुने पैसा पनि होइन, त्यत्रो पैसा चाहिँ जुटाएर हजमा जाने, आफ्नो अन्तिम इच्छा पुरा गर्न जाने बेलामा चाहिँ यत्रो पवित्र चाहिँ पैसा चाहिँ हिनामिना गरिदिने, उहाँहरूलाई चाहिँ अघि हाम्रो अध्यक्षज्यूले भने जस्तै आयोगको अध्यक्षजीले भने जस्तै उहाँहरूले कुनै पनि फेसिलिटी पनि नदिने, खानाको पनि व्यवस्था राम्रो नहुने, बसाइको पनि व्यवस्था राम्रो नहुने, त्यस्तो खालको चाहिँ त्यहाँ देखिएको छ। र त्यसमा जुन प्रतिनिधि पठाउने गरिन्छ, जुन उहाँले भन्नुभयो 10 जना, उहाँहरूले पनि कुनै पनि उहाँहरूलाई चाहिँ व्यवस्थित नगरिदिने, उहाँहरूलाई कुनै पनि वास्ता नगरिदिने खालको यस्तो कुरा चाहिँ आएको छ। यसमा चाहिँ सुधार हुन एकदम जरुरी छ र आयोग र हज कमिटी बिचमा पनि कुनै पनि समन्वय नदेख्नु एउटा दुखद पनि कुरा हो र आयोगलाई कुनै पनि अधिकार नदिएको जस्तो मलाई लागेको छ। किनभने मुस्लिम आयोग भनेको एउटा संवैधानिक आयोग हो, जुन कि मुस्लिम समुदायसँग जोडिएको हरेक कुरा, आयोग ठुलो हो, त्यसपछि हज कमिटी ठुलो हो, लगायतका मुस्लिमसँग जोडिएको हरेक चाहिँ कुराहरू मुस्लिम आयोगले नै त्यसको नेतृत्व गर्नुपर्छ र त्यसको निगरानी गर्नुपर्छ जस्तो मलाई लागेको छ। र यसमा कता कता गृह मन्त्रालय नै चुकेको जस्तो मलाई लागेको छ, किनभने गृह मन्त्रालयले नै यसमा समन्वय चाहिँ आयोगसँग गर्नुपर्थ्यो र उसले चाहिँ व्यवस्था गरेको मैले बुझेको छु। र अब आउने दिनहरूमा यसमा पनि आयोगले पनि यसमा चासो चाहिँ लिनुपर्छ, जिम्मेवारी आयोगको पनि हो, यसमा चाहिँ सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। र यो के अरे हजमा जाने हज यात्रीहरूको जुन व्यवस्थापनको कुरा आएको छ, यसमा पनि एकदमै चाहिँ उ देखिएको छ। उहाँ गएर चाहिँ दुःख धेरै समस्याहरू उहाँहरूले भोग्नुपर्ने अवस्था चाहिँ आइराखेको छ। यसमा पनि चाहिँ ध्यान पुर्याउनु पर्छ र समग्र रूपमा चाहिँ अहिले जुन यो धार्मिक सहिष्णुताको विषयमा, धार्मिक चाहिँ द्वन्द्वको विषयमा चाहिँ यसमा चाहिँ हामी अत्यन्तै चाहिँ एकताबद्ध रूपमा हामीले सबैको सम्मान गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भनाइका साथ आफ्नो भनाइ।
छोटो गर्नुहोस् मान्यजी।